कङ्ग्रेचुलेसन, धेरै धेरै धन्यवाद करण परियार। नेपाल आइडल सिजन 5 को विजेता विनर बन्नुभएको छ बर्दियाका करण परियार। उहाँलाई यति बेला संसारभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कङ्ग्रेचुलेसन बधाई दिनुभएको छ। हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै लोकप्रिय नयाँ प्रतिभा बर्दियाबाट करण परियार यति बेला नेपाल आइडल सिजन 5 को विनर बन्नुभएको छ। उहाँले यति बेला एकदमै खुसी छाएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। करण परियारको निकै स्वर, शैली, आवाज एकदमै राम्रो लागेर दर्शक श्रोताले भोटिङ गर्नुभएको थियो। हामीले पनि भोटिङ गरेका थियौँ। सबै सबैको भोटिङको आधारमा उहाँले एकदमै प्रथम पुरस्कार जित्नु भएको छ। नेपाल आइडल सिजन 5बाट विजेता बन्नुभएकोमा उहाँलाई अझै अग्रिम अझै सफलताको शुभकामना व्यक्त गर्दछौँ र विभिन्न सञ्चार माध्यमले समाचार प्राथमिकका साथ छाप्नु भएको छ र सम्पूर्ण सञ्चार माध्यमहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भोट गर्नेहरू र एकदमै मेहनत र कसरत गरेर यो स्थानसम्म आउने नेपाल आइडल सिजन 5 को विनर बन्ने करण परियारज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो विभिन्न सञ्चार माध्यममा आएको यो छोटो समाचार पनि तपाईँमाझ राख्न गइरहेको छु। कङ्ग्रेचुलेसन, सबैले बधाई दिनुभएको छ। यसपटकको नेपाल आइडल सिजन 5 फाइनल प्रथम विजेता बर्दियाका करण परियार रहेका छन्। 2081 असार 8 गते शनिबार राति ग्रान्ड फिनालेमा घोषणा गरिएको हो। फाइनलमा मोहित भुजेल, सलोमी गुरुङ, सचिन विश्वकर्मा समेत छनौट भएका थिए। तिनैजनालाई हराउँदै करण विजेता बनेका हुन्। दर्शकहरूले दिएको भोट गन्दा पनि उनी विजेता बनेका छन्। उनले विजयको उपाधि ट्रफी सहित 25 लाख रुपियाँ नगद र अन्य पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा पोखराकी सलोमी गुरुङ फर्स्ट रनर अप बनिन्। उनले ट्रफी सहित नगद 10 लाख पुरस्कार प्राप्त गरिन् भने दार्जिलिङका सचिन विश्वकर्मा सेकेन्ड रनर अप बनेर 5 लाख नगद प्राप्त गरेका छन्। मोहित भुजेल थर्ड रनर अप भएर स्कुटर प्राप्त गरेका छन्। सबै सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट। सम्पूर्ण सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नेपाल आइडल सिजन 5 को फाइनल हुन 4 महिना लागेको थियो। नेपाल आइडल सिजन 5 सुरु भएदेखि फाइनल हुन 4 महिना लागेको थियो। 4 महिनापछि ग्रान्ड फिनालेमा अन्तिम घोषणा गरिएको थियो। 4 महिना लागेको थियो। सो आइडलका निर्णायकहरू न्यू बज्राचार्य, इन्दिरा जोशी र काली प्रसाद बास्कोटा रहेका थिए भने सो आइडल रिमा विश्वकर्मा र आसिफ शाहले निकै रोचक तरिकाले होस्ट सुरुदेखि फाइनलसम्म गर्नुभएको थियो। उहाँको होस्ट गर्ने तरिका पनि सबैलाई मन परेको थियो। धेरै धेरै धन्यवाद। नेपाल आइडल एपी वान टेलिभिजनले प्रसारण गर्दै आइरहेको थियो र एपी वान टेलिभिजनले उत्पादन तथा निर्माण गर्दै आइरहेको छ नेपाल आइडललाई। नेपाल आइडलका निर्देशक सुरेश पौडेल रहेका छन्। सुरेश पौडेलज्यू, एपी वान टेलिभिजन र यति बेलाका नवकलाकार विजेता करण परियार लगायत र दर्शक श्रोता, भोटिङ गर्ने सम्पूर्ण मायारूपी मनहरू सबै सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यति बेला म बोल्दैछु लोकेन्द्र शाही भारतबाट भने कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला। तपाईँ पनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पेज लाइक फलो गरेर जोडिनु होला। Thank you so much, सबै सबैलाई धन्यवाद। फेरि नयाँ खबरको साथमा भेटौँला।